नमस्ते, म सायरा तबसुम, पेसाले म ब्युटिसियन हो। विगत लामो समयदेखि म यो व्यवसायमा लागिरहेको छु। तिजमा चाहिँ हामी अरू बेलाको भन्दा पनि अलिक फरकै मेकअप गर्नुपर्छ, किनभने तिजमा व्रत बसिन्छ, एक त बिहानदेखि केही खाएको हुँदैन, हाम्रो शरीरलाई पनि यति तितो फिल भइराखेको कुरा छ र अर्को कुरा गर्मीको सिजन छ, त्यसले अनि हामी तिजमा मन्दिर जान्छौँ, नाच्छौँ, त्यसले गर्दा अलिकति फरक तरिकाले मेकअप गर्नुपर्छ। त्यस्तो बेलामा चाहिँ मेकअप गर्दा सकेसम्म वाटरप्रुफ मेकअप गर्ने। वाटरप्रुफ मेकअप गर्दाखेरि हामीले प्रोडक्टहरू पनि सबै हुन्छ नि, वाटरप्रुफ नै प्रोडक्टहरू प्रयोग गर्ने। अनि हेयर स्टाइल गर्दा पनि अरू बेलाको भन्दा पनि यसमा चाहिँ हामी लामो समयसम्म मेकअप र हेयर स्टाइल राख्नुपर्छ। त्यो ओपन हेयरहरू भन्दा पनि डुहरू, हेयर do, hair बनहरू, हेयर त्यस्तो स्टाइलहरू गऱ्यौँ भने हाम्रो शरीरलाई त्यति साह्रो इफेक्ट चाहिँ पर्दैन, किनभने कपाल खुल्ला गरेर नाच्दा वा मन्दिर जाँदाखेरि लाइन बस्नुपर्छ, त्यसमा गर्दाखेरि कपालले पनि गर्मी हुन्छ र गर्मी भएपछि पसिना आउँछ, पसिना आइसकेपछि मेकअप छिटो बिग्रिने सम्भावना हुन्छ। त्यसले गर्दा तिजको बेलामा मेकअप गर्दा मेकअप सँगसँगै आफ्नो हेयर स्टाइलमा पनि ध्यान पुर्याउनुपर्छ। लामो समयसम्म मेकअप टिकाउनको लागि नम्बर एकमा त हामीले वाटरप्रुफ मेकअप नै गर्नुपर्छ र त्यसको लागि राम्रो क्वालिटीको वाटरप्रुफ मेकअपहरू नै प्रयोग गर्नुपर्छ। त्यसमा फाउन्डेसनदेखि लिएर लिपस्टिकहरूदेखि लिएर गाजलहरू सबै हामीले वाटरप्रुफ नै प्रयोग गर्नुपर्छ। मेकअप हामीले प्रायः जसो अरू बेला पनि मेकअप गर्दाखेरि प्रायः लुगासँग म्याचै गरेका हुन्छौँ, तर तिजमा त प्रायः जसो सबैजनाले रातो हरियो नै लगाइराखेको हुन्छन्। अनि रातो हरियो लुगा लगाइसक्दाखेरि सबैले रातोमै रातो मेकअप गर्दा अलिक नराम्रो पनि देख्न सकिन्छ। कसै कसैलाई फेयर स्किनहरूमा त अलिक ठिक पनि देखिन्छ, डार्क स्किनहरूलाई हुन्छ नि, डस्की स्किनहरूमा चाहिँ अलिकता त्यो राम्रो देखिँदैन। त्यसले गर्दा अहिलेको ट्रेन्डमा जरुरी छैन कि त्यो ड्रेससँगै मेकअप गर्नुपर्छ भनेर। आफ्नो स्किनको टेक्स्चर, आफ्नो स्किनको टोन हेरेर हामीले ड्रेससँग अलिकता लाइट मेकअप पनि अथवा अलिकता कलर, डिफ्रेन्ट कलरहरू मेकअप गऱ्यौँ भने पनि राम्रो हुन्छ। यदि हामीले राम्रो प्रडक्ट युज गरेका छौँ, क्वालिटी भएको प्रडक्ट युज गरेका छौँ र आफ्नो स्किन अनुसारको प्रडक्ट छानेका छौँ भने लामो समयसम्म मेकअप राखिराख्दा त खासै केही फरक पर्दैन। त्यसमा चाहिँ हामीले मेकअप गर्दाखेरि कसरी गरेका छौँ, प्राइमरहरू युज गरेका छौँ कि छैनौँ, मोइस्चराइजरहरू युज गरेका छौँ कि छैनौँ। यदि हामीले आफ्नो स्किन टाइप्सको प्राइमर, मोइस्चराइजर युज गरेर मेकअप गरेका छौँ भने लामो समय राख्दा पनि केही असर पर्दैन, तर मेकअप रिमुभ नगरिकन चाहिँ सुत्नु चाहिँ हुँदैन। यदि हामीले नराम्रो प्रडक्ट युज गऱ्यौँ भने त्यसले स्किनलाई असर गर्छ, जस्तै कतिजनालाई चाहिँ त्यो पिम्पल्सहरू आउन सक्छ। त्यसले गर्दाखेरि राम्रो क्वालिटीको प्रडक्टहरू युज गरेर हामीले रेगुलरै ब्रान्डेड प्रडक्ट युज गऱ्यौँ, आफ्नो स्किन अनुसारको प्रडक्ट युज गऱ्यौँ र हामीले हाम्रो डेली रुटिन केयर पनि स्किन गऱ्यौँ भने चाहिँ रेगुलर मेकअप गर्दा स्किनलाई खासै त्यस्तो असर चाहिँ गर्दैन। क्रिम, फाउन्डेसनहरू जुन हामीले कन्सिलरहरू, फाउन्डेसनहरू, प्राइमरहरू युज गर्छौँ त्यस्तै हो। अब ब्रान्डै भन्दाखेरि अब कुनै पनि कम्पनीको नभनिदिउँ होइन, तर अलिकता राम्रो ब्रान्डेड, अब अलिकता राम्रो महँगो हुन्छ ब्रान्डेडहरू प्रडक्टहरू। अब प्रायः सबैले अब अफोर्ड गर्नु नसक्नेहरूले त अब सस्तो सस्तै प्रडक्टहरू युज गर्नुहुन्छ। सस्तो हुँदैमा सबै नराम्रो हुन्छ भन्ने पनि छैन, तर आफ्नो स्किन टाइप र राम्रो क्वालिटीको प्रडक्ट हामीले युज गऱ्यौँ भने अघि हजुरले भने जस्तै लामो समय र दिनै मेकअप गर्दा पनि स्किनलाई खासै असर चाहिँ गर्दैन। त्यस्तोहरूलाई चाहिँ हुन त सबैजनाले मेकअप गर्नुभन्दा पहिला आफ्नो स्किन टाइप्स हेरेर मोइस्चराइजर र प्राइमर र टोनर लाउन जरुरी नै हुन्छ। यदि कसैले अब राम्रो अब हुन्छ नि आफ्नो त्यो अनुसारको सकिएन भने पनि उहाँहरूले हेभी मेकअप गरिराख्नुपर्छ भन्ने छैन कि मेकअप गर्दैमै राम्रो हुन्छ भन्ने छैन। यदि डेली रुटिन केयर गर्यो, रुटिन त्यो गर्यो भने यतिको पनि राम्रो हुन्छ। र यदि नसक्दा सक्दै पनि अब मेकअप गर्नुपर्ने बाध्यता हुन्छ र आफूले त्यो महँगो अफोर्ड गर्न सकिएन, ब्रान्डेड अफोर्ड गर्न सकिएन भने पनि अलिकति लो लो क्वालिटीको प्रडक्टहरू युज गर्यो भने सकेसम्म छिटोभन्दा छिटो मेकअप रिमुभ गर्ने। हामीले मेकअप गर्नुभन्दा पहिला पनि फेसलाई चाहिँ प्री मेकअप तयारी भन्छौँ होइन, त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने फिटकिरीलाई फ्रिजमा राखेर चिसो बनाएर फेसमा, यदि ओइली स्किन छ भने फिटकिरीलाई हामीले फेसमा रब गरेर त्यसपछि त्यसलाई चिसो पानीले धोएर यदि हामीले मेकअप गऱ्यौँ भने त्यसले गर्दा पनि अलिकता मेकअप प्रडक्टले स्किनलाई चाहिँ असर गर्दैन। र मेकअप रिमुभ गर्दा पनि हामीले मेकअप रिमुभर क्रिमहरू, मेकअप रिमुभर प्रडक्टहरू आउँछ, त्यो युज गर्ने। यदि त्यो छैन भने हामीले घरमा चाहिँ राम्रो क्वालिटीको त्यो नरिवल तेल हुन्छ नि, कोल्ड प्रेस तेलहरू, नर्मल नरिवल तेल।
त नभनौँ, अब आजभोलि तेलहरूमा पनि मिक्सिङ धेरै भएको हुन्छ। कोल्ड प्रेस तेलहरूले हामीले मेकअप रिमुभ गऱ्यौँ भने पनि स्किनलाई चाहिँ जोगाउन सकिन्छ। यदि हामीसँग कोल्ड प्रेस कोकोनट ओइलहरू पनि छैन भने हामीले काँचो दुधले पनि त्यो मेकअप रिमुभ गर्न सक्छौँ। काँचो दुधले मेकअप गर्दा पनि यदि मेकअपबाट कुनै साइड इफेक्टहरू चाहिँ स्किनलाई हुन दिँदैन। अन्त्यमा हिन्दू महिलाहरूको महान चाड हरितालिका तिज आइरहेछ, उहाँहरू सबैलाई शुभकामना दिँदै दिँदै यो आउँदै गरेको व्रतमा आफूलाई मेकअप गर्दा, आफूलाई राम्रो बनाउँदा आफ्नो शरीर र आफ्नो स्वास्थ्यलाई पनि ध्यान गरौँ। मेकअप गर्दाखेरि धेरै नै हामी मेकअप गरेर मात्र राम्रो हुन्छ भन्ने छैन। आफ्नो अनुहार, आफ्नो शरीरलाई सुहाउँदो, कतिजनालाई चाहिँ गरगहनाले पनि एलर्जी हुन्छ, त्यस्तोहरूले पनि अब गरगहना लाउँदा पनि अलिक विचार गरेर लगाउनुपर्छ। गहना लगाउँदै मेकअप गर्दैमा राम्री हुन्छ भन्ने छैन। नारी मान्छे यतिकै सुन्दर हुन्छ, एउटा लिपस्टिक र टिका लगाउँदैमा पनि हामी राम्रो देखिन्छौँ। त्यसले गर्दा आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान राखेर व्रत बसौँ र स्वास्थ्यलाई र आफ्नो शरीर र अनुहारलाई हेरेरै मेकअप गरौँ। यति भन्दै आउँदै गरेको हरितालिका तिजको सबै महान नारीहरूमा धेरै धेरै शुभकामना।